फरम पनि भनेर एक्टिभली फङ्सन गरिरहेको रहेछ। यहाँ आउनुभन्दा अगाडि आज तपाईँहरूको माझमा के कुरा राखौँ भनेर सोच्दा सोच्दै मैले नेटबाट चाहिँ छिमेकी राष्ट्र नेपाल भारतमा जिरोबाट सुरु गर्ने 20 वर्षभन्दा कम उमेरका मान्छेहरू, अन्टरप्रिन्योर्सहरूको के स्थिति रहेछ त भनेर दुई चारवटा इक्जाम्पल्सहरू पुल आउट गर्न कसैलाई लगाएँ। त्यो कथा तपाईँहरूलाई सुनाउला भने त्यहाँभन्दा पनि उत्कृष्ट कथा त मैले यहीँ नै देख्न पाएँ। My hats off to my Nepalese brothers. I think that was a unique idea. Amazing. The public transport marketing, I think it is one of the most focused way of promoting a product. I don't know whether my people, our people in our company are aware that there is something so unique and so powerful that's already happening here. You were trying to compare with the television. I think your channel and this your creativity is 50 times more powerful than television. Television मा 50वटा channel flip गरिरहेको हुन्छ, बत्ती चाहिँ नभएको 16 घन्टा चाहिँ लोड सेडिङ भएको सहरमा यसो त्यो त्यहाँ बसेपछि you're glued, you're compelled to watch that, right? Fantastic. Okay, I don't know, I mean, what would be your interest to hear from me, but probably I'll start. अघि मलाई चाहिँ भनौँ न परिचय गराउने क्रममा उहाँले के भन्नुभयो भने एउटा नेपालमा जन्मिएर न्युयोर्कको स्टक एक्सचेन्जमा कुनै दिन नेपालमा जन्मिएको एउटा ब्रान्ड फरफराइरहेको वा नेपालको एउटा कम्पनी लिस्टेड भएको सपना देख्ने एउटा व्यक्तिको रूपमा उहाँले मलाई परिचय गराउनु भयो। त्योभन्दा पनि म एक कदम पछाडि जान चाहन्छु। तपाईँहरू हामी जुन बेलामा आफ्नो जीवन सुरु गऱ्यौँ एउटा विद्यार्थीको रूपमा, म एउटा सामुदायिक स्कुलमा पढेको विद्यार्थी हुँ। सानोठिमीको तपाईँहरूले जो स्कुल पनि देख्नु भएको छैन होला, आदर्श बहुउद्देश्य विद्यालय भन्छ त्यसलाई, गट्ठाघर भक्तपुर जाने बाटोमा पब्लिक बस, त्रिपुरेश्वर रत्न पार्कबाट पब्लिक बस चढेर सानोठिमीमा गएर शिक्षा हासिल गरेको विद्यार्थी हुँ। त्यहाँबाट आफ्नो जीवन सुरु गर्ने क्रममा थुप्रै भनौँ न फर एनी स्टार्टअप मेरो चाहिँ एउटा पारिवारिक पृष्ठभूमि व्यापार र उद्योग गर्ने परिवारको भएको हुनाले एउटा न्यूनतम एउटा मोडेस्ट बेस थियो, तर त्यो बेसैबाट समेत एउटा प्रतिकूल परिस्थितिमा जीवन सुरु गर्दाखेरि एउटा प्रत्येक अन्टरप्रिन्योरले फेस गर्ने चुनौती र अर्कोतर्फ अवसरको कथा हो। त्यस अर्थमा तपाईँहरूको बिगिनिङ, तपाईँहरूको पृष्ठभूमि, तपाईँहरूको ब्याकग्राउन्ड धेरै बलियो छ। I think you all are being educated in some of the finest institution. I think नेपालको education system, particularly private sector को participation भएको institutions quality, I have very high degree of respect. We ourselves are in education, CG education, we know. I think you have been given that exposure that anyone, anywhere in the world is lucky to get, not only by way of what you are taught in these institutions, but because of the boom of the technology. यो अहिलेको यो गुगल र चाहिँ फेसबुकको संसारमा सारा वर्ल्डका सारा इन्फर्मेसन्सहरू, they are all there at your fingertip. So you have that very strong foundation, that very strong base to take a quantum jump, to fly from. The issue is, how do you make a beginning? And what does it take? कुनै पनि एउटा सफल, पहिला त म के भन्छु भने सफलता भन्ने कुरा नै आफैमा चाहिँ एउटा अलि मिसलिडिङ टर्म छ, यो एउटा चाहिँ यो रिलेटिभ टर्म हो। नेपालको कन्टेक्स्टमा म जहिले पनि इक्जाम्पल दिने गरेको छु कि रङशालामा खेल्ने फुटबलको खेलाडी म्याराडोना बन्न चाहिँ गाह्रै हुन्छ। म्याराडोना बन्नका लागि त्यसले त्यही नै प्रकारको फुटबल ग्राउन्ड खोज्छ, त्यही नै प्रकारको कम्पिटिसन खोज्छ, त्यही नै प्रकारको एउटा सपोर्टिङ सिस्टम खोज्छ। तर नेपालमै जन्मिएर पनि म्याराडोना नै बन्न नसके पनि एउटा उत्कृष्ट, मतलब एउटा विश्वमा चाहिँ नि नाउँ कमाउन सक्ने एउटा चाहिँ नि खेलाडीको रूपमा चाहिँ तपाईँ हामीमध्ये जोसुकै पनि उभिन सक्छ, provided you have that confidence and that sense of commitment in yourself. I tell you the story. अघि जुन हामी चाहिँ न्युयोर्क स्टक एक्सचेन्जको कुरा गर्दै थियौँ, एउटा ब्रान्ड जसलाई हामी विश्वभरि पुर्याउन खोजिरहेको थियौँ, वाइवाईको कथा। यो कथा, यसको सुरुवात कुनै टेक्स्ट बुक वा एउटा टिपिकली चाहिँ नि गरिने फिजिबिलिटी, एउटा ठुला ठुला टेक्नो इकोनोमिक फिजिबिलिटी, ठुला ठुला कन्सल्टेन्ट्सहरूले गर्ने बजारको सम्भाव्यताको स्टडीबाट जन्मेको कथा होइन। एउटा अन्टरप्रिन्योरको भित्री एउटा स्पिरिट, एउटा सिक्स सेन्स। मैले अहिले जुन बाहिर यहाँ पनि साथीहरूले राख्नु भएको रहेछ, त्यो किताबमा मैले चर्चा गरेको छु। एउटा बिजनेस मन्त्र भन्ने चाहिँ नि एउटा च्याप्टर अन्तर्गत बिजनेस मन्त्र मतलब के भने मैले आफूले मेरो 35 वर्षको यो लामो चाहिँ प्रोफेसनल लाइफको क्रममा मैले जे जस्ता अनुभवहरू हासिल गरेँ र त्यसको पृष्ठभूमिमा बसेर मैले यदि आफ्ना अनुभवहरू बाँड्नु पर्यो भने म के भन्न सक्छु त? I'm not here to preach, I can only share. त्यसै कन्टेक्स्टमा त्यसै मन्त्रहरूमध्येको एउटा चाहिँ कुरा के भने there is no monopoly of wisdom है, which is limited to some of the best known institutions, MBA, business schools in the world, or any major, let's say, economist or the consulting companies like Pricewaterhouse or KPMG. It can be identified from a very small, minor incidents. So I was telling you about त्यो भन्दाखेरि मान्छेले चाहिँ यो कसरी सम्भव हुन्छ, ठुला ठुला चाहिँ कुनै ठुलो परियोजना वाइवाई जस्तो आज जुन रूपमा तपाईँहरूले देख्नु भएको छ त्यस्तो परियोजनाको सम्भाव्यता स्टडी भन्ने कुरा त एउटा ठुलो रिसर्च गरेर हेरे होला। यसको कथाको सुरुवात भनेको त्रिभुवन एयरपोर्टको ब्यागेज बेल्टबाट सुरु भएको कथा हो। तपाईँले म कहीँ दुई चार ठाउँमा मैले पहिला भनेको छु। जहिले जहिले चाहिँ हामी थाइल्यान्डबाट त्यो बेलामा आजभन्दा 30 वर्ष अगाडि ब्याङ्ककबाट एयरपोर्टमा झर्दाखेरि जब आफ्नो ब्यागेजलाई कुरिरहेको हुन्थ्यौँ, त्यहाँ त्यो ब्यागेज बेल्टबाट फुत्त फुत्त भएका कार्टुन्सहरू निस्किन्थे। प्रत्येक फ्लाइटमा 8, 10, 15 कार्टुन एकचोटि देख्यौँ, दुईचोटि देख्यौँ। त्यो बेलामा म चाहिँ आफ्नो व्यापारको सिलसिलामा भर्खर भर्खर चाहिँ जापान, हङकङ, सिङ्गापुर जान थालेको थिएँ। मसँग एउटा साथी पनि हुनुहुन्थ्यो, मेरो त्यो बेलाको बिजनेस पार्टनर। हामीले यो किन यो चाहिँ थाइल्यान्डबाट आउँदो रहेछ त्यो नुडल भनेर त बडा सिम्पल चिज हो। नेपालमै पनि त्यो बेलामा अलरेडी चाहिँ भर्खर भर्खर रारा भन्ने, हामीभन्दा रारा वाइवाईभन्दा 1-2 वर्ष पहिला सुरु भएको प्रडक्ट बनिरहेको छ भन्ने कुरालाई अलिकति छलफल गर्दै ब्याङ्कक गइरहन्थ्यौँ। हेर्दाखेरि त्यो प्रडक्टको nature was totally different than the kind of a noodle. I don't have to tell you, I think your generation has grown up with Wai Wai. It's It's not only you, I mean, I found, sometimes I feel so good that anywhere in the world I go, particularly your generation, the moment I utter the word YY, there is a different kind of a spark in the eyes, particularly outside Nepal. मैले त्यो सोद्धाखेरि, ए, so you know what yes, that's the way we connect with our home भन्छ कि, with our family भन्छ। भन्दाखेरि that's, I mean, I think this is a, त त्यो प्रडक्टको बारेमा कुनै फिजिबिलिटी स्टडी होइन, हामीले सिम्पली त्यो हन्च होइन त्यो देखेर त्यसपछि हामीले वाइवाईको थाइल्यान्डमा चाहिँ नि त्योभन्दा हामीभन्दा पहिले सुरु गर्ने कम्पनीलाई यहाँ बोलाउँदाखेरि यो कुनै पनि हालतमा यो चाहिँ नि नेपालमा सस्टेनै गर्न सक्दैन, सम्भाव्य हुन सक्दैन। यसको मिनिमम साइज भने 30,000 packet, 30,000 packet a day बनाउने प्लान्ट राख्नुपर्छ, नेपालमा 5,000 पनि तिमीहरूले बेच्न सक्दैनौ भनेर। That's what was the statement made by the chairman of the company, who is himself a self-made man. But we said, कि होइन, तपाईँहरूले इन्भेस्ट गर्नुपर्ने होइन, इन्भेस्टमेन्ट हामीले गर्ने हो। We will take the rights, we will start, you just give us the technical know-how and support. And then the story began. And today, YY is produced over a billion packet a year in more than 15 different manufacturing plants in different countries, and it is sold in 30 countries. So what I'm trying to share here is, it's not entrepreneurship भन्ने कुरा र entrepreneurship भनेको के हो? And what is entrepreneurship first of all? Okay, let's go one step backward. The way I understand entrepreneurship is it doesn't come out of any textbook. It comes from within. Okay, it's your ability to sniff an opportunity and grab it and run with it without stopping, no matter what comes on your way. Those who keep on complaining कि यो भएन, यो पुगेन, यो छैन, ऊ छैन, बत्ती छैन, ऐन नियम मिलेन, सरकारले काम गर्न दिएन, युनियनै युनियनले दुःख दिइरहेछ, they will keep on spending, wasting their time in only talking about those instead of finding an opportunity, finding a solution to crossroads. So त्यस अर्थमा अन्टरप्रिनरसिप भने खालि आइडिया, जेनेरेसन अफ आइडिया मात्र होइन कि त्यो आइडियालाई रियालिटीमा ट्रान्सफर्म गर्ने त्यो सेन्स अफ कमिटमेन्ट भन्छ नि, अब्सेसन। त्यो भाइले चाहिँ नि अघि जुन भिडियो देखाउनु भयो, उहाँको पनि दिमागमा कुनै बेला त्यो बसमा चढ्दैखेरि त्यो आइडिया आएको हुनुपर्छ जस्तो मलाई लाग्छ, त्यो मिनी बसमा। ए त्यो यस्तो किसिमको भनेपछि अनेक समस्या त झेल्नुभयो होला नि त्यहाँ, त्यो मिनी बसमा चाहिँ नि त्यो स्क्रिन झुन्याउनु पऱ्यो, त्यसलाई म्यानेज गर्नु पऱ्यो, त्यसलाई त्यसको रिपेयर मेन्टेनेन्ससँग इस्यु होला, विभिन्न किसिमका होला नि। That's all part of life. There is no shortcut either. But if you have that inner determination, what life has taught me that you can do it. Even in a country like Nepal, you can do it. As a matter of fact, you can do it. आजको कन्टेक्स्टमा झन् कुरा गर्ने हो भने त पहिला हेरिकन धेरै सजिलोसँग गर्न सकिन्छ जस्तो मलाई लाग्छ, किनकि अहिलेको संसार भनेकै यो आइडियाजबाट ड्रिभन सरकार के अरे संसार भइसक्यो। म तपाईँहरूलाई एउटा इक्जाम्पल बताउँ, इन्डियाकै कन्टेक्स्टको कुरा गरौँ। इन्डिया र होइन, we can even talk in the global context. Probably I can give you at least the names of 5 or 6 such brands or companies, okay, which were all started by people from zero, and they were nowhere in the scene 20 years ago. 20 वर्ष अगाडि उनीहरूको कतै पनि कुनै ठाउँमा पनि नामो निशान थिएन।